So hey what's up guys, it's Anuj here र म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। म सन्चै छु, तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला। सो मसँग यहाँ छ PS5। So के भयो भन्दाखेरि यसको पनि एउटा छुट्टै कहानी छ। लाइक मैले एउटा PS5 किनेको थिएँ भन्दा पनि गिफ्ट आएको थियो मलाई 2 महिना अगाडि। त्यो PS5 चाहिँ बिग्रियो। सो त्यही भएर चाहिँ मैले फेरि आज त्यसलाई चाहिँ दिएर रिप्लेस गरेर चाहिँ रिप्लेसमेन्टमा नयाँ PS5 लिएर आएको छु। सो म फेरि PS5 unbox गर्न गइरहेको छु सेकेन्ड टाइम। यसलाई खोलौँ देखाइदियो न यहाँ टक्क बिचबाट। अनि यसको तार सार भयो है, यो टिभीमा जोड्ने यो कन्ट्रोलरहरूको तार भयो। अनि मलाई चाहिँ के लागिरहेको थियो भने हुन्छ नि त्यसले चाहिँ बनाएर दिन्छ होला भनेको, त्यसले चाहिँ नयाँ नै दियो। सो यो गाइज यसलाई खोलौँ, खोलेपछि यो यहाँ छ मेन माल हाम्रो। त्यो टक्क यो हुन्छ, यसलाई राखिदिउँ साइड। यसको वारेन्टी कार्डहरू छ भित्र, यो खोलिदिउँ होइन, झ्यामझुम गरौँ किनभने मैले यो अलरेडी खोलिसकेको छु। I mean यसको पुरानो चाहिँ खोलिसकेको छु, यो चाहिँ नयाँ नै हो है। अनि यस्तो बेरिया छ, यसलाई खोलेपछि टक्क नयाँ PS5 ten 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 ten. यस्तो त टिप्पो टाँसेको रहेछ, बिरेको दियो क्या फेरि भनेको त नयाँ नै हो नि है, नयाँ नै दिएछ, ठिक छ। सो गाइज यसलाई चाहिँ अब जोडजाड गरेर टिभीमा कनेक्ट गरेर हेर्नुपर्छ यो चल्छ कि चल्दैन।
A few moments later.
So guys अहिले बेलुकी भइसकेको छ होइन, अनि हामी चाहिँ यहाँ हातमा प्लास्टिक बोकेर यहाँ हिँड्दैछौँ। कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ यो बोतलहरू रिसाइकल गरेर जानु लाग्यो।
कस्तो म हजुरलाई के देखाउँदै गइरहेको छु, प्लिज हेर्नु होला, प्लिज आउनु एउटा प्लिज।
के पनि होइन, म दिन्छु, म भन्छु पनि के भन्छ, यो बोतल फाल्यो भने चाहिँ पैसा आउँछ कि, त्यही भएर हामीले चाहिँ मैयो लाएर कलेक्ट गरेको।
कस्तो एउटा कुरो म भन्छु, यो लुगा लुगा कस्तो बच्चाले लगाएर त पोको पारेर हिँडे। ए डर लाग्यो क्याको, एक गाडी रहेछ, सरी।
त्यस्तो होइन कि यस्तो
ए sorry.
मलाई थाहा भएन।
It's my first time doing the vlogs and you know what? We are going somewhere. Oh, I didn't know. I'm just kidding.
हावा हावा बोल्छु। यहाँ चाहिँ मार्केट पनि लागिरहेको छ, रातिमा पनि लाग्दो रहेछ। अरू बेलामा चाहिँ दिउँसोमा लाग्थ्यो होइन यो फ्लेमिङटन मार्केट भन्ने, आज चाहिँ रातिमा पनि लागेको रहेछ। अहिले फर्किँदाखेरि चाहिँ के हुन्छ, यो बोतल चाहिँ अब चेन्ज गरेर मिल्छ कि मिल्दैन, हामी पनि फर्स्ट टाइम आयो कि यसो थाहा छैन। बोतल चेन्ज गरेर पैसा ल्याउनुपर्छ, खानु पनि पैसा गरेर ल्याउनुपर्छ। त्यो पैसाको चाहिँ अनि मासु किनेर आज मासु र भात खानुपर्छ भन्ने चाहिँ हाम्रो प्लान हो होइन। अनि यहाँ खतरा खतरा गाडी मार्केट भनेको यही मार्केट हो। अहिले म नजिक गएर चाहिँ देखाउँछु होइन।
क्या हो यार?
ला खल्ला खल्ला छ गाडीहरू पनि दामी दामी देखेको छु त मैले यार। सो गाइज हाम्रो काम अस्ट्रेलियामा भनेको यही हो है, बोतलहरू छ, बोतल दुलोमा हाल्ने अनि यहाँ पैसा जम्मा गर्ने यसरी यसरी। ल हाल है बोतल हाल, बोतल हाल, त्यहाँ झुन्डाउने यसरी। यहाँ यसले यो डेमोको लागि देखाउँछु। बोतल दुलोबाट छिराउने यसरी, लु लु त्यहाँबाट छिराउने जान्छ। यहाँबाट हाम्रो $6 हुन लागिसक्यो। सो है काम चाहिँ एकदम ठिक छ, यही हो काम हाम्रो यहाँ। सो यति पैसाको काम छैन सुरुमा हो भने यस्तै गर्दा।
ठुलो ठुलो बोतल हेरेको।
सो म चाहिँ यहाँ यो मार्केट लगाएको ठाउँमा आइसकेँ होइन। खतरा खतरा गाडीहरू छ क्या यहाँ चाहिँ, ऊ यस्तो गाडीहरू, यो क्या सुपर कारहरू छ क्या यहाँ चाहिँ, ढ्याडा र ढुढु आवाज छ। सो यो खतरा बाइक हेर न यहाँ, उही। सो यो मस्ट्याङ मस्ट्याङ मस्ट्याङ। सो यो पुरानो भिन्टेज गाडीहरू पनि छ। खतरा यार, कुन बाइक हो यो? ट्रायम्फ हो क्या? होन्डा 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 रहेछ। सो यार खतरा लाग्यो मलाई। हेलोइन इफेक्टको गाडी हो क्या? सही हो, सही हो। नम्बर प्लेट हेर न। यो गाडीमा धेरै नोटिस गरेर आएको छ जाम गर्ने बेला। सही हो। फोटो खिचौँ न के भएर यो खाना लगाएको हामीले चाहिँ।
The next day.
अनि मैले के सोचिरहेको छु भन्दाखेरि आज शनिबार हो नि त, अनि त्यहाँ म बस्ने ठाउँमा चाहिँ एउटा मार्केट लाग्छ क्या, त्यहाँ जाऊँ कि भनेर सोचिरहेको छु।
अनि त्यहाँ चाहिँ पाउने भनेको तरकारी सरकारी हो, नेपालमा हुन्छ नि त्यो सब्जी मन्डीहरू के, सेम त्यही हो। त्यहाँ सस्तो सस्तोमा, यस्तो सस्तोमा तरकारीहरू पाउँछ नि होइन, कस्तो सस्तोमा भन्ने कि एकदम सस्तोमा तरकारी पाउँछ क्या। सो त्यहाँ जान सक्छु म होइन। अनि दिउँसो कतै गयो भने देखाउँछु। हुन त बिदाको दिन एकैछिनमा टाइम बितिहाल्छ कि थाहा नै हुँदैन है, त्यही हो। सो म चाहिँ घर बस्दा बस्दा होला होइन, अनि मैले मार्केट आउँछु भन्छ नि त, अनि त्यही भएर मार्केटमा यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। म चाहिँ यहाँ ढिलो आएँ, खास गरी यो मार्केट चाहिँ 2 बजीसम्म मात्रै खुल्छ क्या, अहिले 3 बजिसक्यो। अनि त्यही भएर चाहिँ म अब यहाँ यसो हिँडिरहेको छु, गर्मी लास्टै छ। अनि एउटा ओरेन्ज जुस खाएको लास्टै अमिलो रहेछ। अनि एउटा सानो काम थियो, त्यही भएर आएको छु म चाहिँ यतापट्टि है। सो त्यही हो, मार्केट चाहिँ देखाउन पाइनँ। त्यही हो, यी सकिसक्यो नि यहाँ अहिले होइन, यी सकिएर पुरै टेबलहरू खाली भइसक्यो। अलिअलि एउटा दुइटा यो ठेला टाइपको छ होइन, सबै उठाइसक्यो सामानहरू। यहाँ कति प्याक हुन्छ क्या सामानहरू, यस्तो सस्तो छ नि यहाँ, सकिसक्यो अहिले।
The next morning.
So guys, this is the next day है, बिहान भइसक्यो अर्को दिन, र आज मेरो बिदा थियो। त्यो यो क्लिप पनि 2-3 दिनपछि एड गरेँ मैले है, 2-3 दिनपछि खिच्दैछु, कन्टिन्यू मैले भ्लग गरिरहेको छैन नि त। अनि त्यही भएर अहिले चाहिँ बिहान भइसक्यो, यसो हिँड्नु पऱ्यो भनेर है। लास्ट खुट्टा दुखिरहेको थियो क्या, अनि त्यही भएर हिँडौँ न त भनेर चाहिँ म यसो बाहिर हिँड्न आएको छु। म चाहिँ हिँड्दा हिँड्दा यो पार्कमा आएको क्या होइन, अनि यो रुख देखेको कत्रो ठुलोमा, हेर्नु कति धेरै यसको उसहरू के, उसहरू ब्रान्चहरू के, हाँगाहरू, त्यो कति बुढो होला यो रुख। यस्तो रुखहरू नेपालमा भयो भने दसैँमा पिङ हालिन्थ्यो नि है, दसैँमा नभए नि यतिकै नर्मल दिनहरूमा नि यसो डोरीसोरी हालेर पिङ खेलिन्थ्यो। सो गाइज अहिले चाहिँ म होइन, लाइक मैले अस्ति नै एउटा भिडियो हालेको थिएँ नि, वर्क लाइफ इन अस्ट्रेलिया भनेर, म त्यो एउटा कन्स्ट्रक्सनहरू गर्थेँ नि होइन, हो त्यही ठाउँमा जान लागेको होइन। जस मेरो घरबाट त्यो चाहिँ लगभग 15 मिनट जति, 15 कि 20 मिनट जति हिँड्यो भने पुगिन्थ्यो कि त्यो ठाउँमा होइन। अनि अहिले त लगभग 1 वर्षै हुन लाग्यो नि त त्यो त्यहाँ काम गरेको पनि होइन मैले त्यहाँ। अनि अहिले चाहिँ म 1 वर्षपछि जाँदैछु त्यहाँ, कस्तो भएछ त्यो ठाउँ होइन। लाइक म त्यति बेला त्यहाँ काम गर्थेँ, अहिले त त्यो घर त त्यति बेला पनि लास्ट ठुलो थियो क्या, महँगो एक्सपेन्सिभ थियो त्यो घरहरू होइन, त्यो घर होइन। अहिले त दामी भयो होला। सो त्यही जान लागेको, कस्तो भयो होला हेरौँ अब त्यहाँ गएर। खतरा छ यतापट्टि चाहिँ पुरै रेसिडेन्टल एरियाहरू है, मान्छेहरूको आफ्नो पर्सनल घर छ यता। हेरौँ पुरानो यादहरू ताजा हुन्छ कि। मैले काम गरेको घर आइपुग्यो होइन। सो यहाँ चाहिँ भन्दा नि यो हो कि मेन यो घर हो है। सो यो उयो खतरा भएछ त यार, त्यो पुरा अगाडि कम्पाउन्ड सम्पाउन्ड सानो लाएर फुलहरू सही भएछ यार। यही घर मैले काम गरेको यार, कस्तो थियो पहिला, आमामामामा। यो पुरै यो छ नि तलपट्टि यो अन्डरग्राउन्ड ऱ्याम्प, यहाँ तल चाहिँ पुरै सुरुङ जस्तो थियो, यहाँ ढुङ्गै ढुङ्गा हुन्थ्यो। यहाँ साइडमा सन्देश ल्याएर मैले पुरा खन्थेँ यार, सन्देशलाई पनि देखाइदिनु पऱ्यो यो घर। सही हो यार, यही घर मैले बनाएको भन्दा नि पहिला काम गरेको। यहाँ ढुङ्गा सुक्न ढुङ्गाहरू बोक्ने होइन, यताउता बेल्चा सेल्चा हान्ने गरेको घर हो। सही हो यार, खतरा भएछ यो घर पनि हो। अनि के भन्थ्यो कि यो बिल्डरहरूको नाम के थियो क्या यार, लग्जरी बिल्ड्स, लग्जरी बिल्ड्स अस्ट्रेलिया भन्नेले बनाएको यो होइन। अनि उनीहरूले नै अर्को घर पनि बनाउँदै थियो कि उता अगाडिपट्टि, हल्का अगाडि त्यहाँ चाहिँ जान्न म है, त्यो घर नि बन्यो होला। यो दुइटा घरको ओनर चाहिँ एकजनै थियो कि फेरि। सही यार, मलाई खतरा लाग्यो, राम्रो लाग्यो यार, फिल पनि कस्तो राम्रो हो। सो गाइस त्यही हो है, अब चाहिँ म जान्छु, यही हेर्न आएको हो। खतरा के हेर्नु, यहाँ रुखहरू पनि बनाएको छ नि, रुखहरू नि कति ठुलो भइसकेको छ यार। सही यार, यतापट्टि पनि गल्ली थियो, यहाँ पानीहरू हाल्थ्यौँ हामीले। पुरानो यादहरू ताजा भयो है, अब जानु पऱ्यो। बाई बाई मैले काम गरेको घर।